यति बङ्गुरको मासु किन्न हामी चार पाँच ठाउँमा गएर आज नयाँ वर्षको दिन यति दुःख पाइयो कि अरू बेला ढिलो उठ्ने मान्छे आज चाहिँ थोरै छिटो उठेर झाडु पोछा गरेँ, नुहाइधुवाइ गरेर एकछिन माइतको मम्मीसँग बोलेर रेडी भएँ। अनि माथि गएको त घरको मम्मीले पूजा गर्दै हुनुहुँदो रहेछ।
आहा, कति राम्रो देखेको। आफै दिएको नि खुट्टा।
मम्मीले बाबालाई टिका लगाइदिँदै हुनुहुन्छ अनि हामीहरूले पनि बाबा मम्मीको टिका र आशीर्वाद ग्रहण गऱ्यौँ। त्यसपछि सँगै बसेर आज चाहिँ के खाने होला भनेर सल्लाह गरेर हामी गयौँ मार्केटतिर। हामीले चाहिँ आज बफको मासु र पोर्कको मासु खाने भन्ने विचार थियो र लाग्यौँ विक्रम मासु पसल, जुन 4 नम्बर मणिग्राममा छ। हाम्रो फ्यामिली मासु लभर फ्यामिली हो, त्यसमाथि बङ्गुरको मासु भनेपछि सबैको फेभरेट। बङ्गुरको थ्री पिस मासु हामीलाई चाहिएको, त्यहाँ गएको त हड्डी नै हड्डी। फेरि राणा बङ्गुरको मासु पसलदेखि हामी अर्को ठाउँमा गयौँ, त्यहाँ पनि पाइएन। बाइक निकालेर हामी गयौँ भलबारी चिती बङ्गुरको मासु पसलमा, त्यहाँ बल्ल पाएको थ्री पिस मासु, नत्र त सबै पसलहरूमा त आज भने जस्तो मासु नै नै। अनि आयौँ हामी घर। घर आएको त यहाँ देवरजीले बफको मासु चाहिँ रेडी गरिसक्नु भएको थियो। हाम्रो घरमा मिठो मासु पकाउने भनेको हाम्रो देवरजी हुनुहुन्छ। मासुसँग टिमुर र टमाटरको अचार भनेको लास्टै फेभरेट हो कि हाम्रो घरको लागि। सो हामीले अरू चटनीहरू केही पनि बनाएनौँ। टिमुर मैले पहिले पिसिसकेको थिएँ र टमाटर राखेर चट्ट चटनी रेडी गरेँ। यता सलादको लागि काँक्रा रेडी गरेँ। कस्तो गर्मी भइरहेको थियो। अनि अञ्जलीले कोक लिएर आइन्। अनि हामीले मम्मीहरूलाई पनि कोक दिएर खायौँ दुइटै दिदीबहिनी मिलेर। यता फेरि हाम्रो बाबाले गाउँमा काटेको बफको मासु लिएर आउनुभएको रहेछ भने मम्मीले चाहिँ सेलरोटी चट्ट रेडी गर्नुभएको। देवरजीले चाहिँ तावामा डामेको पोर्कको मासु रेडी गर्नु भएर सबै खाना रेडी भइसकेपछि हामी यसरी बस्यौँ सँगै खाना खान भनेर। यति दुःख गरेको किन है साथीहरू, खानाकै लागि त हो नि।
Happy New Year! मम्मीले आज सबभन्दा धेरै के कुरा मिस गर्नुभएको छ मम्मी?
धेरै कुराहरू मिस छन्, धेरै कुराहरूलाई सम्झिरहेको छु मैले। सबभन्दा पहिला त बाबा आमा, अनि त्यसपछि इष्टमित्रहरू, देश विदेशमा बस्नुभएका सम्पूर्ण मेरा प्यारा, के अरे, भाइ बुहारी, अमेरिका हुने मेरा भाइ बुहारी, मेरो अस्ट्रेलिया हुने मेरा कान्छा छोरा बुहारीलाई धेरै धेरै मिस गरेको छु यो नयाँ वर्षमा।
नयाँ वर्ष मनाउन घाम घाम भिडभाडमा बाहिर जानुभयो भने त आफ्नो फ्यामिलीसँग मजाले बसेर खानुको आनन्द बेग्लै हुन्छ। तपाईँलाई हाम्रो परिवारको यो नयाँ वर्ष सेलिब्रेसन कस्तो लाग्यो? लाइक, सेयर एन्ड कमेन्ट गर्न नबिर्सनु होला र फलो गर्न पनि।
Happy New Year!